ज्वजलपा, नमस्ते। आज हाम्रो लुभु वेब स्टुडियोमा दुईजना यहाँ अब कलाकार भनौँ कि म उहाँहरूबाटै कुराहरू सेयर गर्न चाहन्छु। उहाँहरू अब लगभग एक हप्ता जति भइसक्यो हाम्रो सम्पर्कमा आउनुभएको। अब हामीले हाम्रो लुभु प्रोडक्सनमा नेपाल भाषाको गीतहरू बनाउँछ भनेर उहाँहरूले अब कसरी जानकारी पाउनुभयो, मैले त थाहा भएन, म उहाँहरूकै मुखबाट सुन्न चाहन्छु। ज्वजलपा, नमस्ते।
ज्वजलपा दाइ।
अनि बहिनीको पनि। अनि तपाईँहरू भन्नुहोस् न, आज हाम्रो लुभु वेब स्टुडियोमा आउनुभयो धेरै टाढादेखि। हामी एकदमै अब तपाईँहरू जस्तो धेरै कलाकारहरू अब बन्न चाहनेहरू हाम्रो लुभु स्टुडियोमा चाहिँ आउने गर्नुभएको छ। त्यसमध्येमा अहिले तपाईँहरू पनि आउँदाखेरि हामी धेरै नै भाग्यमानी ठान्दछु। अब यही विषयमा हामी चर्चा गरौँ, हुन्छ?
हजुर, हुन्छ।
हजुरको परिचय पाउन।
ज्वजलपा, म सरिता तण्डुकार, सानेपामा बस्छु।
हजुर। सानेपा।
हजुर, सानेपामा बस्छु अहिले चाहिँ।
हजुर।
अहिले म गृहिणी नै हो सर।
हजुर।
तर अनि हजुरलाई चाहिँ मैले राजाराम तण्डुकार मार्फत नै चिनेको भएर हजुरसँग चाहिँ एकचोटि भेटघाट गरौँ।
हजुर, ए। ए। ल, हाम्रो राजारामजीलाई हाम्रो मिडियाबाट चाहिँ अब एकदमै धन्यवाद दिन चाहन्छु। अनि उहाँ नि तपाईँ दुवैजना सँगै आउनुभयो, हाम्रो मतलब एकचोटि भनिदिनुहोस् न, बहिनीको पनि परिचय।
ज्वजलपा, म चाहिँ प्रनिष्का तण्डुकार, बबरमहलबाट।
बबरमहल, ए, हजुर।
अहिले चाहिँ म ब्याचलर पढ्दैछु कम्प्युटर एप्लिकेसनमा।
हजुर।
अनि उहाँ चाहिँ मेरो चमा।
ए, आफ्नै
मेरो दिदीको छोरी, मेरो छोरी हजुर, छोरी नै।
छोरी, छोरी नै भन्नु पर्यो, होइन? अनि तपाईँहरू यहाँ आउनुको एकचोटि भनिदिनुहोस् न, अब खास अब के कुराहरू लिएर आउनुभयो? सायद म्युजिक भिडियोमा काम गर्नलाई नै होला जस्तो लाग्छ। यहाँ आउने प्रायः जसो त्यही प्रसङ्गमै आउनुहुन्छ।
हो दाइ, मैले दाइ भनेर नै सम्बोधन गरेँ हजुरलाई, होइन? फर्स्टमा राजाराम दाइले दाइ भनेर नै परिचय गराउनु भएर मैले दाइलाई चाहिँ दाइको हरेक भिडियोहरू सबै नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउनु भएको धेरै जस्तो राम्रै देखेको भएर मिडियामा धेरै हिट पनि देखेँ।
हिट त होइन, जे होस्, काम गरिरहेको छु।
सबैको काम राम्रो भनेर दाइले प्रोत्साहन दिनुभएको छ।
हजुर।
त्यही अनुसारले मेरो छोरी चाहिँ कोरियोग्राफर।
ए, हजुर, हजुर,
अनि आफू पनि डान्स गर्ने, अरूलाई पनि सिकाउने, नेवारी, नेपाली सबै, हिन्दीदेखि लिएर सबै आउँछ दाइ।
हजुर, हजुर।
अनि अब छोरीको अब इच्छा अनुसारले सिकेकोमा अब यो कामलाई चाहिँ कहाँबाट सुरुवात गर्ने दाइ, हामीले त कोही चिनेको छैन। अनि मैले एउटा दाइ चिनेको छु छोरी, एकचोटि जाउँ भनेर हजुरलाई मैले कल गरेर आज बिहान कल गरेँ अनि आजै भेटौँ मौका पनि पाएँ।
हजुर, हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई।
अब हामी त भाग्यमानी नै छौँ, तपाईँहरू यति सम्झेर आउनुभयो। अब मैले सक्ने चिजहरू अब कुनै रोलमा या कोरियोग्राफर जे आफूसँग स्किल छ, हामीसँग अब सुहाउँदो किसिमले म स्थान दिन्छु, यसमा मलाई केही फरक पर्दैन। अनि बहिनीले भनौँ न, अब के के सिकिराखेको छ?
मैले डान्सहरू सिकेको छु।
कुनै म्युजिक भिडियोमा काम गर्नुभएको छ?
छैन।
अहिलेसम्म?
छैन।
छँदै छैन है। अनि कलाकार भएर पनि कुनै म्युजिक भिडियोमा चाहिँ कुनै काम गर्नुभएको छैन?
छैन।
भनेपछि पहिलो यात्रा अब यहीँबाट हुने भयो, होइन? अनि नेवारी गीतहरू, नेपाल भाषाको गीतहरू कतिको हेर्ने गर्नुहुन्छ?
हेरिरहेको हुन्छु।
हो?
हजुर।
भाषा कुरा गर्न आउँछ?
अलिअलि।
अलिअलि मात्रै?
हजुर।
अनि तपाईँलाई त आउँछ होला नि नेवारी गीत? ए, हजुरलाई आउँछ?
नेवाः खः।
ए, तिमीलाई नेवारी कुरा के के आउँछ ल भन न एकचोटि। जाने धुन ला?
नये धुन।
यति जवाफ फर्काउन सकेपछि त जानिहाल्यो नि, होइन?
हाम्रो अब स्कुलमा नेपाली, इङ्ग्लिस धेरै चल्ने भएर सर, अब अहिले चाहिँ हाम्रो बच्चाहरूलाई नेपाली नै सिकाउँ भन्ने हाम्रो धारणा भयो सर, होइन?
होइन, अहिले नेपाल भाषाको गीतले मान्छेहरू अलिकति अब हाम्रो नेवाः संस्कारमा अहिले कलाकारहरू पनि धेरै छ, नेपाल भाषा सिक्नुपर्छ भन्ने पनि चेतना धेरै आइसक्यो अहिले। किनभने
भएर जानियो पनि। हाम्रो नेवारी गीतले बच्चाहरूलाई अलिकति नेवारी सिकौँ न, हाम्रो भाषा चाहिँ राम्रो छ भन्ने
भाषा, जसको भाषा छ, त्यो जाति रहन्छ, भाषा छैन भने सक्यो। अब हाम्रो नेवाः पनि, म त्यही कुरामा पनि मैले पनि अलिअलि गीत मार्फत प्रचार गरौँ भनेर मैले काम गरिरहेको हो, होइन? अब तपाईँले पनि हाम्रो गीत त हेर्नुभयो होला नि, होइन?
एकदम दाइ।
कस्तो लाग्छ हाम्रो गीतहरू?
एकदम रमाइलो। मैले भर्खरै आफ्नो मिसेस नेपाल कल्चरमा हजुरकैबाट गीत गाएर नाचेर जितेको पनि छु।
ए, हो र? ओहो।
खुसी लागेको छ दाइ मलाई।
अनि भनेपछि पहिलो यात्रा भनेपछि क्यामेरा फेस कहिले पनि गरेको छैन।
भन्नुहुन्छ। अब भनेपछि कोरियो सिकाउनलाई त अब क्यामेरा फेसको कुरै भएन होइन। अब कलाकार, अब अहिले म कोरियो भन्दा नि कोरियो प्लस चाहिँ कलाकार, अब तपाईँको मेन अब टार्गेट के छ?
हजुर।
अब कलाकार बन्ने कि कोरियो सिकाउने कि, एकचोटि भनिदिनु न।
मलाई चाहिँ कोरियोग्राफी गर्दै कलाकार पनि बन्न मन छ।
ए दुइटै, दुइटै हातमा लड्डु एकैचोटि
हजुर।
हजुर हजुर,
होइन। मलाई त झनै राम्रो, तपाईँ कलाकार प्लस चाहिँ कोरियोग्राफर गर्ने भनेको त मलाई त झनै एउटा प्लस पोइन्ट हो होइन।
सजिलो प्लस पोइन्ट।
हाम्रो डाइरेक्टर साहबलाई अब किनभने डाइरेक्टरहरूलाई चाहिँ कोरियो धेरैलाई कुनैलाई आउँछ कुनैलाई आउँदैन होइन।
हजुर
अब तपाईँले सिकाएपछि त अब हामीलाई त झनै राम्रो भयो होइन।
हजुर
अब यो गीत म तपाईँलाई आज नै कमसेकम एउटा दुईवटा गीतमा म तपाईँलाई चाहिँ यहाँ सिग्नेचर गर्न लगाउँछु।
हजुर।
हामीले भनेको टाइममा तपाईँ अरू के काम गर्नुहुन्छ? यो कुनै पढाइतिर अप्ठ्यारो पर्ला कि पढाइको समयमा त अब फेरि सुटिङमा गर्न आउँदाखेरि त अब यो नेपाल भाषाको गीतमा मैले भन्नुपर्दा धेरैलाई भन्छु, किनभने अब इन्कमको हिसाबमा यसमा त अब हामी बाँच्ने मात्रै हो, यो आउने जाने अरू होइन। अरू बजेट छ भनेदेखि हामी पारिश्रमिक अलिअलि मिलाएरै दिइरहेको छु।
हजुर
अब म कहाँ आउने प्रायःजसो गीतहरू बजेट धेरै चाहिँ आउँदैन, कोही कोही अब बजेट धेरै चाहिँ डिमान्ड गर्छ, त्यो हामीले दिन सक्दैन।
हजुर,
त्यो किनभने दिन नसकेपछि म अगाडि नै भन्छु, पैसाको कुरामा म अगाडि नै फाइनल गर्छु, यति छ भनेर।
होइन दाइ, हजुर हो दाइ, हजुर
अब ओके छ गर्छ, छैन छैन।
ठिक छ दाइ, हो
त्यही भएर कुनै तपाईँहरूले पैसै कमाउने योजना त्यस्तो छ कि भन्न मैले चाहिँ त्यो सोध्न खोजेको।
हजुर। होइन दाइ, मैले चाहिँ के भने भने फर्स्टमा आफूले पाइला चाल्नु नै ठुलो कुरा हो।
हजुर, कर्म गरौँ, कर्म गरेपछि त हजुर हजुर
अब हजुर चिनाइ कर्म गरौँ, फलको आश नगरौँ, फल आफै काम गर्दै गएपछि बिस्तारै त्यो पैसा भनेको आउने जाने हातको मैलो हो दाइ, त्यसमा चाहिँ हामी सोचेर हजुरलाई भेट्न आएको होइन।
त्यही त मैले किनभने मैले यो मिडिया मार्फत मैले धेरैलाई सोध्ने गरेको छु होइन।
हजुर हजुर एकदम हजुर हो दाइ, हो
पैसाकै लागि पैसै कमाउने हो भनेदेखि यो क्षेत्रमा कदम पाइला नराख्दा राम्रो भन्नु खोजेको मैले है।
हजुर हजुर राम्रो, हजुर दाइ, हजुर होइन होइन होइन, हजुर
किनभने पैसा त अरू यो व्यापार होइन यो होइन। हामीले 10 रुपियाँमा ल्याएर 2 रुपियाँ नाफा खाएर बाह्रमा बेच्ने यो व्यापार होइन यो होइन।
हजुर हो दाइ, एकदम
आफ्नो कला देखाउने हो। त्यो यदि पर्फेक्ट भयो भने भोलि अटोमेटिकै आउँछ नि होइन।
आउँछ, हजुर हो हो दाइ, हजुर
मैले त्यति मात्रै भन्नु खोजेको। बहिनीको पनि त्यही हो होइन।
हजुर।
मलाई नाम बिर्स्यो फेरि, प्रनिस्का है।
प्रनिस्का।
अब कुरा यति नै हो होइन। तपाईँहरू आउनुभयो, अब एउटा गीतमा मैले तपाईँलाई एउटा, तपाईँलाई एउटा गीतमा है, मैले अहिले पक्का गर्छु आज नै होइन।
हजुर हजुर हस् हजुर धन्यवाद।
अब हाम्रो च्यानलहरूको गीतहरू हेर्ने गर्नुहोस्, नेपाल भाषाको गीतलाई माया गरेर है। किनभने हामी जे भए पनि नेवा हो। अब गीतहरू अब अलिअलि बुझेपछि भाषाहरू गीत चाहिँ कतिपय गीतहरू चाहिँ भाषा नबुझे पनि भिडियो हेर्दै बुझिन्छ होइन। त्यो हेर्नु नै राम्रो हो कि हेर्दा हेर्दै बुझिन्छ होइन। त्यसको अहिले हालसालै पनि हामीले चाहिँ अब हाम्रो नेपाली इन्डस्ट्रिजको एउटा दिपाश्री निरौलाको पनि त तपाईँहरूले केही हेर्नुभयो होला होइन।
हजुर देखेँ देखेँ सर, मैले हिजो अस्ति भर्खरै पनि हेरेँ हजुरको फेसबुकमा, राम्रो लाग्यो उहाँको पनि। हाम्रो नेवारी कल्चरलाई चाहिँ सबैले माया गरिराख्नु भएको छ, एकदम खुसी लाग्छ दाइ।
हो हो हो, अहिले धेरै छ, गीत बनाउने पनि धेरै छ, कलाकार पनि धेरै छ, क्यामेरा पनि धेरै छ।
हजुर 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 एकदम खुसी लाग्यो।
मलाई पनि खुसी लाग्छ यही माहौलमा मैले पनि यो काम गर्न पाउँदाखेरि।
हजुर हजुर
अब हामी एउटा अब लुभु भनेपछि जे होस् सिटीभन्दा अलि बाहिरी एरिया गाउँ नै भनौँ न, जे भए पनि गाउँ नै हो।
अलि पर, हजुर हजुर तर नभनौँ नगरपालिका, हजुर हजुर
गाउँ सहर त नभनौँ, अब सबै ठाउँमा बाटो अब गाडी सबै ठाउँमा पुगिसक्यो, तैपनि अब काठमाडौँको तुलनामा अलिकति यो टाढा छ होइन।
तुलनामा हजुर
तैपनि अब हामीले काम गरिरहेछौँ, हामीलाई खुसी लाग्छ तपाईँहरूको साथ सहयोगले
बाटो हाम्रो गाडी हरेक ठाउँमा पुगिसक्यो दाइ।
हजुर,
अहिले चाहिँ टाढा भन्न अलि नमिल्ला, सबै ठाउँमा, हजुर सबै ठाउँमा 15-20 मिनटमा हाम्रो पठाउ हरेक।
टाढो त छैन, हो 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 हो। अनि बहिनी यो अरू अहिले के काम गरिरहेको छ? मलाई कलेज सलेजको अलिकति कुरा भनौँ न।
म कलेजमा क्लासहरू लिन्छु, पढिरहेको छु, स्टुडेन्ट हो। अनि प्राइभेट क्लासहरू दिन्छु। केही कम्पिटिसन छ भने प्राइभेट क्लासहरू दिन्छु डान्सको।
ए ए ल, उसो भए हाम्रो यो लुभु प्रोडक्सनलाई अब मेम्बर है सधैँ साथ सहयोग गरौँ भनेर म सानो कुरा यहीँ छोट्याउँछु है त।
हस्। हस्।
हजुर हस् दाइ, धन्यवाद।
हस् हस्। अरू मैले सोध्नुपर्ने केही बाँकी छ भने भनौँ।
ए,
एउटा सानो कुरा भन्न मन लाग्यो दाइ, मैले चाहिँ बिर्सेँ।
भन्नुहोस्। त्यही त।
मैले यो मिसेस नेपाल कल्चरमा यो डान्स मेरो ट्यालेन्ट सो थियो, त्यसमा मैले बाहिर कहीँ पनि कोरियोग्राफ नसिकिकन आफ्नै छोरीलाई गुरु मानेर मैले डान्स सिकेर, हजुर,
हजुर। ए ओहो, गुरु। ल, अब हाम्रो प्रोडक्सन पनि गुरु नै मान्छु अब।
मैले मानेर त्यहाँ चाहिँ मैले डान्स आफ्नो नसिद्धिँदै मेरो यहाँ जजहरूले तारिफ गरेर मलाई एकदम ठुलो प्रशंसा गरिदिनु भयो।
ए
त्यसको लागि पनि छोरीलाई भए पनि मैले गुरुको स्थानमा धेरै धन्यवाद दिएको छु।
ल, हजुर। ओहो, यो हाम्रो लागि त नयाँ शिक्षा हो यो।
हजुर, एकदम दाइ, छोरीलाई एकदम।
तपाईँले आफ्नो अब छोरीलाई गुरु मान्ने भनेको त त्यही त। अब पहिले पहिले एउटा उखान छ नि, बाउभन्दा छोरा जान्ने भनेर गाली गर्थ्यो, अलिक चकचकी भयो भने।
हजुर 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 हजुर, तर होइन दाइ, होइन।
तर यो जमाना होइन, बाउभन्दा छोरा नै जान्ने हो।
हजुर हजुर, हो दाइ,
मलाई लाग्छ त्यस्तो हो। किनभने प्रविधिले है, प्रविधिले या उमेरले होइन, यहाँ वरिष्ठ उमेरले होइन, अहिले कामले मान्छे ठुलो सानो भनेको कामले म भन्छु कि यही कुरो।
उमेरले होइन दाइ, हजुर, कामले मान्छे ठुलो। हजुर, यति भन्न मन लाग्यो दाइ, धन्यवाद।
हस्, धन्यवाद है त।
हस्।